समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.com सञ्चालक संस्था जनता प्रसारण तथा प्रकाशन लिमिटेड आठौं वर्षमा प्रवेश। असल पुस्तक प्रकाशन उद्देश्य राखेर जनता प्रसारण तथा प्रकाशन लिमिटेड 2068 माघमा श्री पञ्चमीका दिन भएको थियो स्थापना। संस्थाको आठौं स्थापना दिवस पारेर अध्यक्ष डाक्टर विजय कुमार पौडेलद्वारा शेयरहोल्डर, संस्थाका कर्मचारी, विज्ञापनदाता, दर्शक, श्रोता र पाठकमा शुभकामना व्यक्त। आगामी दिनमा प्रतिस्पर्धी र जनताले सबैभन्दा बढी विश्वास गर्ने संस्थाका रूपमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड स्थापित गराइने अध्यक्ष पौडेलको प्रतिबद्धता। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आइसकेको सरकारका प्रवक्ता गोकुल बास्कोटाको भनाई। बिहिबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा एमसीसी संसदको आगामी बैठकमा पेश हुने जानकारी। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पनि एमसीसी पारित गर्ने विषयमा आफ्नो स्पष्ट धारणा राखिसकेकाले पारित हुने बास्कोटाको दावी। चीनले अघि सारेको बीआरआई परियोजना अमेरिकालाई छेक्न र एमसीसी चीनलाई घेर्न नआएको स्पष्टोक्ति। इन्डो पेसिफिक अमेरिकी पोलिसी भएको र नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग रहेकाले त्यसले कुनै पनि असर नगर्ने बास्कोटाको भनाई। एमसीसी सैनिक गतिविधिसँग सम्बन्धित छ भनेर कराउनु भन्दा पनि यति नम्बरमा छ भनेर देखाउन बास्कोटाको चुनौती। विपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि एक वर्ष थप गरिएको पनि जानकारी। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक काठमाडौँमा जारी। बैठकमा मुख्य विषय बनेको एमसीसी पारित गर्ने विषयमा कमिटी सदस्यहरू बीच नै मतभेद। बैठकमा विभिन्न 15 समूहमा विभाजन गरी बिहिबार दिनभर छलफल। अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको सांगठनिक प्रतिवेदन माथिको छलफल हुने भनिए पनि बैठकको मुख्य विषयवस्तु बन्यो एमसीसी। एमसीसी प्रस्ताव जस्ताको तस्तै पारित गर्ने पक्षमा केही सदस्यहरूको जोड। केही प्रावधान केही परिमार्जन सहित पारित गर्नुपर्ने केही सदस्यहरूको धारणा। एमसीसीमा सहमतिको प्रयास भइरहेको बैठकमा केन्द्रीय कमिटी सदस्य रघुवीर महासेठको भनाई। दुई दिनसम्म चल्ने बैठकमा सरकारको काम कारबाही, पार्टीको आचार संहिता जस्ता विषयवस्तुमा पनि छलफल हुने कार्यक्रम। राजीव ढुङ्गानाको अध्यक्षतामा कंग्रेस सभापति शेरबहादुर देउवाले गर्नुभयो नेपाल विद्यार्थी संघ केन्द्रीय तदर्थ कार्य समिति गठन। केन्द्रीय तदर्थ कार्य समिति महामन्त्रीमा काठमाडौँका मनोज वैद्य र पाल्पाकी महेश्वरी कुँवर चयन। समितिलाई 6 महिनाभित्र नेपाल विद्यार्थी संघको आगामी 12औं केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको तदर्थ समितिको नेतृत्वमा राजीव ढुङ्गाना आएसँगै विवाद बल्झियो। नेवी संघको 12औं महाधिवेशनले 32 वर्षीय उमेर हदलाई लत्याउँदै ढुङ्गानालाई अध्यक्षमा ल्याएसँगै कृष्णप्रसाद सिटौला पक्षधरको आपत्ति। नेवी संघसँग छलफल नगरी पार्टीले गरेको निर्णय कुनै पनि हालतमा नमान्ने पूर्व महामन्त्री कुन्दन काफ्लेको दावी। नेवी संघको विधान मिच्दै गरेको निर्णय लागू गरी पार्टीकै निर्णय विरुद्ध जाने काफ्लेको चेतावनी। अरूलाई लोकतान्त्रिक अभ्यासको पाठ सिकाउँदै आएको पार्टीले आफूले लागू गरेको निर्णय लत्याउनु लज्जास्पद भएको केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको टिप्पणी। सार्वजनिक लेखा समितिद्वारा नेपाल ट्रस्टका सहसचिव राजेश्वर ज्ञवालीलाई मर्यादा पालन गर्न सचेत। ट्रस्टले अख्तियार, उच्च अदालत लगायत समितिमा समेत जवाफ दिन उपस्थित भएको बताउँदै कसले हेरेको कुरा सही मान्ने भने नेपाल ट्रस्टका सहसचिव ज्ञवालीको प्रश्न। अन्य संस्थाहरूले के भने थाहा नभएको तर समितिको मर्यादा राखेर आउन समिति सभापति भरत कुमार शाहको भनाई। समितिमा अन्तिम भाषण दिन्छु भनेर नसोच्न आग्रह गर्दै समितिको मर्यादा राखेर उत्तर दिन सांसद डाक्टर मिनेन्द्र रिजालको सुझाव। नेपालमा अझै पनि मानवाधिकारको अवस्था सन्तोषजनक बन्न नसकेको एमनेस्टी इन्टरनेसनल नेपालको प्रतिवेदन। संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न नसकेको, अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित गर्ने कानून ल्याएको बताउँदै मानवाधिकारको अवस्था सुधार हुन नसकेको प्रतिवेदनमा उल्लेख। मानवाधिकारवादीहरूमाथि नियन्त्रण गर्न खोजेको समेत प्रतिवेदनमा उल्लेख। नेपालमा खाद्य अधिकार, आवास अधिकारका विषयमा प्रगति भए पनि लक्ष्यअनुसार अघि बढ्न नसकेको एमनेस्टीद्वारा जानकारी। सदनलाई कसरी जीवन्त बनाउने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको सभामुख अग्नि सापकोटाको भनाई। आफू डबल स्ट्यान्डर्ड नहुने र पत्रकारहरूसँग सहयात्रा गर्न तयार रहेको पनि सभामुखको भनाई। गुणस्तरीय रिपोर्टिङका लागि प्रतिनिधि सभामा लबी रिपोर्टिङको व्यवस्था गर्ने सभामुखको प्रतिबद्धता।
देशभर विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरी श्री पञ्चमी पर्व मनाइयो। श्री पञ्चमीको दिन बालबालिकाहरूको शिक्षारम्भ गराउने नाकान छेड्ने परम्परा। श्री पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हनुमान ढोका दरबार पुगी बसन्त श्रवण। हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले बसन्त श्रवण गर्ने प्रचलन अनुसार बिहान 9:05 को साइटमा राष्ट्रपतिद्वारा बसन्त श्रवण। हनुमान ढोका दरबारका पुरोहित देवराज अर्यालले राष्ट्रपतिलाई गराउनुभयो बसन्त श्रवण। सप्तरीका एक दृष्टिविहीन दलित परिवारलाई छाक टार्न समस्या रहेको समाचार प्रसारण गरेपछि काठमाडौँ स्थित एक गैर सरकारी संस्थाको ध्यानाकर्षण। सप्तरीको बोधे बर्साई नगरपालिका वडा नम्बर 4 सिलहटके दृष्टिविहीन भुल्बीदेवी मोची परिवारलाई सारा फाउन्डेसनले घरमै पुगेर उपलब्ध गरायो राहत। संस्थाले जनजीवन सहज पार्न गरेको सहयोगप्रति धन्यवाद दिँदै भुल्बीदेवीले जनता टेलिभिजनलाई समेत दिनुभयो धन्यवाद। केही दिनअघि काठमाडौँको होटेल ग्रान्ड विलामा साथीको हत्या गरी फरार भएका बंगलादेशी नागरिकलाई प्रहरीद्वारा पक्राउ। बंगलादेशबाट काठमाडौँ आएका मोहिउद्दिन अहमद परवेजको आफ्नै साथी दुल्ला मियाले हत्या गरेको खुलासा। हत्या आरोपमा उनकै साथी दुल्ला मिया पक्राउ परेको प्रहरीद्वारा जानकारी। मृतकका भाइ र मियाबीच आर्थिक लेनदेनका कारण अहमदको हत्या भएको प्रहरीको भनाई। उत्तरी छिमेकी देश चीनबाट फैलिएको कोरोना भाइरसको आतंक बढेसँगै नेपालका प्रमुख पर्यटकीय गन्तव्यमा पर्यटकहरूको आवागमन घट्यो। नेपालले उत्सवका रूपमा भ्रमण वर्ष मनाइरहँदा चिनियासहित विभिन्न देशका पर्यटकले धमाधम भ्रमण रद्द गर्न थालेपछि व्यवसायीहरूमा निराशा। चिनिया पर्यटकको विशेष चहलपहल हुने paragliding, ultralight, bungee jump, jeep flyer लगायतका क्षेत्र प्राय सुनसान। कोरोना भाइरसका कारण पर्यटकहरूले होटेलको बुकिङ रद्द गरिरहेका छन् भने कतिपयले भ्रमण नै रद्द गरे। भाइरसको संक्रमणको कारण निजी क्षेत्रको वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सले चीनका 3 शहरको उडान स्थगित। चीन उडानको तयारी गरिरहेको नेपाल वायुसेवा निगमको उडान पनि अनिश्चित। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 19.51 अङ्कले बढेर 1325.38 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.57 अङ्कले बढ्यो। बजारमा 178 कम्पनीका 46,02,101 किता सेयर 19,874 पटक खरिद बिक्री हुँदा 1 अर्ब 96 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव देखिएपछि नेपाल राष्ट्र बैंकले 7 दिनका लागि 10 अर्ब रुपैयाँको रिपो जारी गर्ने। माघ 16 गतेदेखि 23 गतेसम्मको अवधिका लागि तरलता प्रदान गर्ने राष्ट्र बैंकको भनाई। रिपोका लागि वाणिज्य बैंक, विकास बैंक र फाइनान्सले बोलकबोल गर्न सक्ने केन्द्रीय बैंकद्वारा जानकारी। बिहिबार सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 76,300 रुपैयाँमा कारोबार। तिजाबी सुन प्रति तोला 76,000 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। माघ 29 गते प्रदेश स्थापना दिवस मनाउने बागमती प्रदेश सरकारको तयारी। स्थापना दिवसलाई भव्य रूपले मनाउन प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलको संयोजकत्वमा समिति गठन। समितिका सदस्यहरूमा प्रदेशका सबै मन्त्री, प्रदेश नीति तथा योजना आयोगका सदस्यहरू, प्रदेशका मुख्य न्यायाधिवक्ता लगायत रहेको जानकारी। सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 7 र्याङमा रहेको शारदा प्राथमिक विद्यालयका विद्यार्थीहरू विभिन्न किसिमका अभाव झेल्न बाध्य। 85 विद्यार्थी रहेको विद्यालयको नजिकै खोला, फिल्डभरि ढुङ्गा, कक्षा कोठामा विद्यार्थीका लागि बस्ने डेस्क बेन्चको समेत समस्या। विद्यालयमा खानेपानीको समेत सुविधा भएन, शौच गर्न पनि खोलामा जानुपर्ने बाध्यता। वडा कार्यालयदेखि करिब 500 मिटरमा रहेको विद्यालयको अवस्था नाजुक भए पनि जनप्रतिनिधिहरूको ध्यान नपुगेको अभिभावकहरूको गुनासो। भौतिक संरचना निर्माणमा शिक्षक र सरकारवाला निकायको ध्यान नपुग्दा कलिला बालबालिकाको मनस्थितिमा समेत परिरहेको छ असर। विश्व रामसर क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल पाहुना चराले भरिभराउ। असोज अन्तिमदेखि फाटाफुट्टा आउन थालेका हिउँदे प्रजातिका रुख सुरसुडिया, चिमचिमे र जलरङको चराले ताल रौनक नै बेग्लै। उत्तरतर्फबाट दैनिक जसो 300 बढी पाहुना चरा आउने गरेको र 10,000 बढी चरा आइसकेको वरिष्ठ चराविद डाक्टर हेमसागर बरालद्वारा जानकारी। अन्तर्नगर साझेदारी कार्यक्रम अन्तर्गत शंखधर पार्क निर्माणका लागि काठमाडौँ महानगरपालिका र मध्यपुर थिमी नगरपालिका बीच सम्झौता। प्राचीन र परम्परागत शैलीको शंखधर पार्क निर्माणका लागि काठमाडौँ महानगरपालिकाद्वारा मध्यपुर थिमीलाई 1 करोड रुपैयाँ सहयोग। देशैभर सवारी दुर्घटनामा प्रदेश नम्बर 2 को सूचाङ्क बढी भएकोले न्यूनीकरण गर्न प्रदेश ट्राफिक प्रहरीको सक्रियता।
2 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयाद्वारा ट्राफिक सचेतना कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन। 2 किलो 200 ग्राम लागु औषध कोकिनसहित ठमेलबाट बोलिभियन नागरिक सोलानो चेवेज मिग्युल पक्राउ। मकवानपुरमा 3 6 5997 नम्बरको पिकअप भ्यानमा 63 किलो गाँजा र 300 ग्राम अफिमसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा 12 पर्सौनी गाउँपालिका वडा नम्बर 6 रामजी साहतेली र 12 अर्दस कोतवाल गाउँपालिका 2 का प्रेम पटेल। गोडाको खागसहित काठमाडौँबाट काठमाडौँ महानगरपालिका 8 चाबहिलका खब खत्री र बाजुराका दिनेश थापा पक्राउ। रूपन्देहीको बेलहिया बस पार्कमा रहेको तनहु होटलबाट लागु औषधसहित सिद्धार्थनगर नगरपालिका 2 की रेणु बानिया र विष्णु गाहामगर पक्राउ। वीरगञ्ज महानगरपालिका 8 घण्टाघरबाट प्रतिबन्धित भारतीय रुपैयाँ 2000 दरको 12 लाख भारतीय रुपैयाँसहित भारतका सुभाष चन्द पक्राउ। कृत्य गरी रकम ठगी गरेको अभियोगमा काठमाडौँको ताहाचल सामुदायिक आवास व्यवस्थापन समाजमा कार्यरत कार्यालय सचिव भोजपुरका सन्तोष घिमिरे पक्राउ। कार्यालय प्रयोजनका लागि सिद्धार्थ बैंक कुलेश्वरबाट जारी भएको चेकमा 67,916 रुपैयाँलाई घिमिरेले अङ्क र अक्षर दुवैमा कृत्य गरी 20,67,916 रुपैयाँ बनाई रकम निकालेको आरोप। बोराले च्यापिएर रूपन्देहीमा एकै परिवारका 4 जनाको मृत्यु। मृत्यु हुनेमा भारत बिहारका शहजाद हुसैन, श्रीमती सद्दाब खातुन, छोरा सुल्तान रजा र छोरी सहिना खातुन। मोरङ, रूपन्देही र चितवनका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु। कपिलवस्तुमा खगराज ढुङ्गानासहित 3 जनाको घरबाट करिब 17 लाख रुपैयाँ बराबरको धनमाल चोरी। झापामा सैदुल मोहम्मद र जडुल मोहम्मदको घरमा आगलागी हुँदा करिब 12 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि। पछिल्लो पटक तिब्बतमा पनि संक्रमित भेटिए। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या बढेर 170 पुग्यो। संक्रमितको संख्या 7,711। भारत र फिलिपिन्स सहित अन्य 17 मुलुकमा समेत संक्रमण फैलियो। संक्रमणका कारण चीनका विभिन्न शहरमा आवाजावतमा प्रतिबन्ध लगाइएको छ भने चिनिया फुटबल संघले सन् 2020 भरिका सम्पूर्ण खेल स्थगित। शहीद स्मारक डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीद्वारा ब्रिगेड बोइज 2-0 गोलान्तरले पराजित। जितसँगै एनआरटी 9 खेलबाट 15 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा, ब्रिगेड बोइज 9 खेलमा 8 अङ्कसहित 11औं स्थानमा। बिहिबारकै पहिलो खेलमा फ्रेन्च क्लबद्वारा च्यासल 1-0 गोल अन्तरले पराजित। जितसँगै फ्रेन्च लिगको 9औं स्थानमा उक्लिँदा च्यासल 9 खेलबाट 9 अङ्कसहित लिगको 10औं स्थानमा। एभरेस्ट प्रिमियर लिगका लागि वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेल नेपाल आउने पक्का। गेललाई पोखरा राइनोजले एपीएलका लागि नेपाल ल्याउन लागेको जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।